आखिर गरेर के हुँदैन, मेहनतको फल मिठो हुन्छ। यस्तै लाखौंको उदाहरण र सबै भारतवासी नेपालीहरूको मनमुटुमा बस्न सफल सामाजिक मनका धनी व्यक्ति हुन् गगन ज्वाला। नेपाल घर टिकापुर कैलाली टिकापुर नगरपालिका वडा नम्बर 7 घर भई हाल महाराष्ट्रमा बस्दै आएका गगन ज्वालाको जन्म 2048 साल माघ 20 गते नेपालको टिकापुरमा भएको थियो। बाल्यकालमा गाउँमै पढाइ गरी सन् 2007मा उनी भारतको महाराष्ट्रको नासिकमा आएका थिए। परदेशीय पनि समाजमा केही गर्नुपर्छ भन्ने भावनामा रहेका गगनले नासिकमै पढाइको साथ केही विकट गाउँमा गएर गरिब अनाथ बच्चाहरूलाई आत्मरक्षाको प्रशिक्षण दिन मार्शल आर्ट कराटे स्कुल खोले। केही वर्षपछि उनी सो ठाउँबाट मुम्बई नजिक कामन गाउँ आश्रममा उनले सयौंको संख्यामा अनाथ, गरिब, असहाय र आदिवासीहरूलाई कराटे प्रशिक्षण दिन थाले। सुरुमा उनले क्लास खोले, निशुल्क किताब, लेखन सामग्री र ड्रेस वितरण गरेपछि ट्रेनिङको साथ बच्चाहरूलाई आत्मनिर्भर बनाउँदै गए। समय बित्दै जाँदा उनले गरेको राम्रो कामप्रति सो कामन गाउँमा बस्ने केही बुद्धिजीवी पञ्चायतका व्यक्तिहरूले उनको कामप्रति प्रशंसा गर्दै बेला बेलामा सम्मान गरिरहन्थे। पछि स्थानीय मिडियामा उनको निकै चर्चा हुन थाल्यो। मुम्बईमा केही नेपाली पत्रकार र भारतीय पत्रकार बीचमा उनले गरेको सामाजिक कार्यबारे पत्रिका, टेलिभिजन मार्फत सबै ठाउँमा पुग्न थाल्यो, जसले गर्दा भारत सरकारका पूर्व पेट्रोलियम मन्त्री, उत्तर प्रदेशका पूर्व राज्यपाल राम नाइक, पूर्व भारतीय लोकसभा अध्यक्ष मनोहर जोशी, महाराष्ट्रका मुख्यमन्त्री एकनाथ शिन्दे, मुम्बई महानगरपालिका मेयर, तमाम राजनीतिक पार्टी, उद्योगपति र धर्मगुरुहरूले समेत उनको सम्मान र प्रशंसा गरेका छन्। गगनले महाराष्ट्र पुलिसमा समेत तालिम दिएका छन्। उनले प्रशिक्षण दिएका छात्र छात्राहरू आज थलसेना, जलसेना र वायुसेनामा समेत कार्यरत छन्। उनले समाजमा ठूलो कार्य गरेको हुँदा केही दिन अघि एक कार्यक्रमका बीच महाराष्ट्रका मुख्यमन्त्री एकनाथ शिन्देले सम्मानसहित कदरपत्र दिनुभएको छ। यो हामी सबैका लागि गर्वको विषय पनि हो। एक नेपालीको असल र सामाजिक कार्यले लाखौं नेपालीहरूको शिर र बहादुरी उच्च भएको छ। गगन भन्छन्, म पैसा कमाउन आएको होइन, समाजमा केही गरौँ भन्ने उद्देश्यले आएको भन्दै त्यो मैले आर्जन गर्न सफल भएको छु। उनी भन्छन्, जहाँ पनि नेपाली हुनुहुन्छ, केही सिकेको सिप अरूलाई पनि सिकाउँ र आफ्नो देशमा पनि केही गरौँ। महाराष्ट्र मुम्बईबाट विष्णु प्रसाद गौतमको रिपोर्ट।
ने, सान, से, गो, रोक, से, आठ, नौ, जो, एच, ने, ए, सान, आइ, एच।